Hello guys, what's up, welcome back to my YouTube channel. अब चाहिँ आज फर्किँदैछु, काठमाडौँ जाँदैछु है।
के पनि हुँदैन।
अनि भोलि फ्लाइट छ,
बाहिर खिचौँ न त।
भयो, यहीँ गरे हुन्छ।
फर्किँदैछु अब। यता
फ्लाइट कतिखेर हो फ्लाइट? मेरो भाइ कान्छ बेटा बेबी
भोलि 11 बजे मम्मीहरू बहिनी ल जाँदैछु।
आज यहाँ सानो आज जाने।
बाबा उता उता फेरि मैयाले फेरि उता फर्केर बसेछिन्, दुखी मानेर, दुखी माने होइन।
माने छैन। के दुखी मान्नु होला।
ल अब जाँदैछु म,
यहाँ आएको छु नि।
ल्याइ लिएन तेरो आइफोन।
छिटो फर्किने ल।
आइफोन
ल मम्मी नि यता बस्नु,
फोटो खिचेर मम्मीलाई हालिदिनु।
यहाँबाट होइन कि मोबाइलबाट खिच्ने।
ए मोबाइलबाट त बाहिर खिचेन नि।
बाबालाई नि, बाबालाई नि,
बाहिर पनि खिचाउन त बाहिर।
यहीँ खिच्नु लिएन छिटो।
बाबालाई नि,
ए खिच्ने।
बाबालाई नि बोलाउनु। ल नानी,
ल नानी thank you.
A बाबु
ल
thank you so much.
नाम हेर्नु न त्यो पक्रेर
यस्तो राम्रो नाम लेख्थ्यो बाबु पहिला।
ए
अहिले ल्याएको त एकछिन राखेँ फेरि मम्मी ल छिटो।
ल
ल ल ल अब
ए
ल ल पत्ती बनाऊ।
त्यही भएर पो नुहाएर आइज भन्नुभएको हो।
नुहाएर आइज अब नुहाएर आइज गइहाल्ने भनेर।
ल त्यसो भए ल धन्यवाद, same to you.
I love you, I love you baby.
भोलि जाँदैछु।
भोलि
राम्रोसँग जाने हो त्यहाँ।
फोरम यहाँ भिडियो गर्नु, यो राख्नु नि केक यहाँ बरु।
जाने आज, अनि
जाने हो नि त, त्यही भएर
मैले त मेरो घरमै लिएर गर्छु भनेको
हिँड्ने भोलि हो,
उतै जान मन लाग्थ्यो, अब के हान्छ, अब
थियो फेरि। ल धन्यवाद।
हिँड्ने भोलि हो,
भोलि हिँड्ने हो नि त, म
फलफुल लिएर आऊ दुईवटा दुई तिनवटा साइडको बेलामा दुई तिनवटा
आज जाने भोलि हिँड्ने हो। नजानु ने,
जाँदैछु।
नजानु ने,
नगए हुन्न र भन न,
नगए हुन्न र।
जानु परेन।
जानु पऱ्यो नि, पैसा कमाउनु पऱ्यो।
कसो गरेको दुध आमाले के भन्दाखेरि अरे पुरै भन न।
अब त जान लाग्यो हौ, हामी एक्लै हुन्छ, तिमीहरू गएपछि हामी झन् एक्लै हुन्छ।
एप्पल ओरेन्ज यिनीहरू।
अनि के अरे पैसा कमाउनु परेन पर्यो।
कसले भनेको?
मामीले त मामीले
ल ल ल
ल ओके ल ल अब बाटो लाग्ने बेला भयो है।
झुक्केर
बाटो लाग्ने बेला भयो। नमस्कार।
अब कति वर्षपछि भेट हुने हो?
छिट्टै आउँछ मेरो बाबु, छिट्टै आउँछ।
3-4 वर्षपछि है। हजुर कहिले आउनु? यहाँ आउनु त हजुर, आउनु न, आउनु न, आउनु न, आउनु आऊ आऊ।
हामीन किन भाषण काम के छ?
कतो मातेर है टिकटकमा मान्छेले कतो काली बुढी बिहा गर्यो भने
अँ भने काली बुढी बिहा गरे भन्छ, के भन्छ।
काली गोरी छु त म
काली काली
मेरो बुढीलाई कसैले काली नभनिदिया हो। के भयो त है, जसले जे भने मैले माया गरेँ भइहाल्यो नि होइन र?
एकदम।
मैले माया गरेर भने
काली भयो भने मन गोरी छ, मन कालो नभए भयो, मन कालो नभए भयो।
मन गोरी छ, दिलवाली छ, ठ्याक्कै यहाँ जस्तै यहाँ मन त्यस्तै छ, सफा क्लियर छ।
फ्याङ फ्याङ भइसक्यो,
हजुर
क्लियर भइसक्यो।
त्यस्तो अरूले त्यस्तो भनेको राम्रो हो के।
पङ्खा
राम्रो हो। तिनीहरूले हाम्रो प्रशंसा
पछाडि
मान्छेले भन्छ नि त थाहा छैन एउटा कुरा, के अरे बुढी रोज्नु खेत रोज्नु ढाड, बुढी रोज्नु गाँडो भन्थ्यो।
हजुर।
गाँड परेको नराम्रो बुढी रोज्यो भने कसै नै आँखा लाग्दैन। ढाडको खेत रोप्यो भने त्यो ढाडको खेतको पहिरो पनि केले पनि जाँदैन, होइन? सेम हुन्छ। त्यही भएर त्यही हो।
भाइ मेरो बुढीलाई अति नहेप तिमीहरूले, मैले तिमीहरूले हेपे पनि केही भएन, मैले नहेपे भएन नि त,
जिन्दगी काट्ने बुढाबुढी हो
चिसो।
होइन त। ल सबैले काली काली भनेको छ,
दिलवाली।
बच्चा कहाँ
आन्टी रे बच्चाको आमा रे, अनि
कहाँबाट पाउनु हो?
माइजू, माइजू,
भएकै
पाउँछ भन, पाउँछ छोरा,
हेडफोन,
4-5 वर्षपछि
झ्याप्पै झ्याप्पै छोरा पाउँछ भनिदियो छोरा।
हेडफोन।
Bye bye.
Bye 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 Nepal, welcome Japan. ल है,
ल
ह्याप्पी बर्थडे टु you भन्नु न।
ह्याप्पी बर्थडे त हो नि।
Have a safe flight भन्नु न।
ल है, फ्लाइट भइसक्यो। ल bye bye.
Have a safe flight भन्नु न।
ल ल अब यो
Have a safe journey भन्नु न।
ल
केक मारेर खाइहाल, पल्ला पुलो भएको छ है।
मैले कहाँ जाने त नि त्यस्तो प्यापासे।
यिनीहरूले खान्छ,
कति सुहागो है यसले है, नराम्रो पनि।
कान्छीलाई लैजानु नि।
यो लगाएर जानु त ल।
ल ल ताली बजाऊ, तिमीले बजाउ न बत्ती।
ल ल बाले है त।
ह्याप्पी गोइङ।
त्यो के छ यसमा तातो हो? My God.
Oh my
मोबाइलमा बसेर
भिडियो खिच्नु न यहाँबाट।
ल मैले भिडियो खिचेछु,
mobile.
Video खिचेँ आउँछु।
फेरि क्यामेरामा लाग्नु, क्यामेरामा लाग्न लाग्यो धन्दरी।
Save the flag.
Thank you.
ताली बजाउनु।
ताली बजाऊ।
कति धेरै बेर बलेको नि फेरि,
यो ठुलो हो नि।
कति धेरै बेर बलेको।
Happy birthday to you.
Happy birthday.
Yes.
Happy birthday,
Happy birthday to you.
Happy birthday to you.
Happy happy.
happy happy, खुसी हुनु, शान्ति हुनु, आनन्द हुनु।
Happy birthday
काट्नु
मम्मीले happy birthday.
अनि have a safe journey, have a safe flight भन्यो, ह्याप्पी बर्थडे टु you रे।
ल, धन्यवाद पिता परमेश्वरलाई।
Happy happy birthday to you.
ल
बुढाबुढीलाई खुलाउनु भने नि पहिले यो है बाबालाई।
बाबा र आमालाई खुवाइदियो, आमालाई खुवाइदियो।
बाबा आमालाई अनि यता मम्मीलाई।
खुसी शान्ति आनन्द। ल खुसी जस्तो यो केक गुलियो भयो त्यस्तै गुलियो हुनु है घर परिवार सधैँ सुख शान्ति आनन्द आमा
मम्मीलाई
बुढीलाई नि, बुढीलाई
बाबुको
अर्को खुलाउनु
भन।
नानी
खानु न, यता बाबु
खानु न खानु।
ल ल खा ल।
खुवाउनु है।
तपाईँलाई छुट्टै खुवाउँछु,
ल पख्नु है, यहाँ यो मलाई यहाँ देखाउनु ल। ल
तपाईँ खानु है। ल
बल्ल खान्छ
नानीलाई, ल नानी ल, यति मात्रै।
यति मात्रै
म खुवाइदिन्छु, म देखाउँछु।
म खुवाइदिन्छु। कहाँ कसो देखाइ फेरि?
इस आँ गर्नु त। मैले एउटा भिडियोमा
ल पैसा भान्जुलाई ल
पहिला त टिका पो लाउने हो र।
मामु के अब
भान्जीलाई नि ल्याउनु।
अनि टिकामा अब चाहियो क्या अब
अनि बहिनीलाई नि, बहिनीलाई
मैले नखाएर
म नखाने पेट गडबड गडबड
मेरो बाबुलाई नै खानिदिन्छ है।
म्यामजी
थोरै एकदम थोरै।
औँला झार्दैन।
आँसु पनि आउनु,
रोए रोए
आँसु पनि आउनु, के गर्ने होला?
ल ल ल, सुख शान्ति आशिष सधैँ मिठो गुलियो
आँसु पनि आउन्न रे,
तपाईँहरूले चलाउ।
एकदम घर परिवारलाई एकदम परमेश्वरको आशिष सधैँभरि है।
आशिष पनि आउन्न, के अरे आशिष पनि आउन्न रे,
है टिका
आँसु पनि आउन्न त।
के अरे तरकारी चर्चा चाहिँ
यति मात्रै थोरै,
तरकारी ताती खा।
मुख धुनु पर्छ फेरि त्यही भएर।
आशिष
यहाँ त्यो त गएको
खुसी शान्ति सधैँ कपालमा ठिक, कपालको केस पनि नझरोस्, खुट्टामा ठेस पनि नलाओस्, पिताको सधैँभरि आशिष परिपूर्ण। घरमा आमा बाउ बुढीको इच्छा, आमा बाउको इच्छा,
फेरि
कहाँ खाने यहाँ आएको उतै उतै हो कि यहाँ ल्याउनु हो?
जापानमा गएर जाडो जाडो
कस्तो राम्रो हो नि।
ढल्काउँछु म यो,
है झर्काउनु त्यो शुभ साइडको है।
जापानमा पनि ढल्काउँछु यो।
के अरे यहाँ ल्याउनु उता खाने के?
ल नानी के के होला नि,
किचनमा उतै खाने यहाँ ल्याउनु।
खाने हो।
ट्याक्क मनपर्ने कलर परेछ।
मन पर्यो, सुहाउँछ कि
अरू ड्रेसमा मिल्ने है, ड्रेसमा ट्याक्क।
यसमा नि ट्याक्क
त्यो अन्त छ्यामाको जस्तै हो, एक दुधु मम्मीको जस्तै हो
परमेश्वरले हेर ल।
यस्तै सानो थियो नि, यो सानो लिएर जानु उहाँको तपाईँको पुरानो भयो नि त्यो ड्रेस लाउनु।
त।
यो पैसा सैसा पर्दैन कि, फुल मात्रै दिने, फुल मात्रै दिने,
आशिष हो कि मैले सम्झना मात्रै हो कि।
फुल लगाउनु पऱ्यो फुल।
माइलाले नि यस्तै आशिष दिएर पठाउनु आउनुभयो।
माइलाई।
प्याक भयो यता दुईटा। गयो गयो बुढी, बाई बाई।
बाई।
अरूले काली भने नि जे भने नि मन नदुखाऊ है।
ओके, राम्रोसँग जानु, बस्नु।
ल ओके गयो ल।
आँसु पनि आउँदैन किन होला? सबले फेरि कस्तो उत्ताउलो रहेछ, नरुँदो रहेछ भन्ला।
त्यो रोइदियो नि एक्लै।
4 दिनपछि म गइहाल्छु किन रुनु पर्यो।
ल ल अब निस्क्यो म त है, निस्क्यो। भान्जाले पूजा गरेको, पूजा गरेँ मामालाई।
ल
लाउनु मान्छे हजुर,
मैले
बिस्तारै उतार्न पर्छ।
मन जान छोड्न
पर्दैन कोही पनि, यहाँबाट जान्छु कि गाडीमा चढाएर ड्यामडुम चढेर।
अब बेसरी गरौँ
हजुर गएर आउनु त भाउजू।
म
पर्दैन
पऱ्यो नि त।
एक्लै।
पर्दैन कि
ल राम्रोसँग जानुहोस्,
यहाँबाट जान्छु। हस्
राम्रोसँग जानुहोस्, परमेश्वरको आशिष
गालाहरूले
ल ल
भरिपूर्ण।
गर्नु।
लाउनु मम्मी,
शुभ यात्रा मेरो छोरा कान्छो।
मेरो छोरा राम्रोसँग पुर्याइसक्नु भयो परमेश्वर।
हजुर गएन
लाउनु जग्गा।
परमेश्वरको आशिष सधैँ है, एकदम ठुलो ठुलो मान्छे भएर त्यो ठाउँमा सब विश्वले मान्ने भएर पिताले उच्च शिर राखिसक्नुभयो। पिता
ल छ्यामा
ल
बाबा लाउनु न।
ल बाई बाई। ल नाटक गरेको।
Bye bye.
By.
एकछिन न छ्यामा, छ्यामा छिटो आउनु न।
ल राम्रोसँग बस्नु अब।
त्यो त त्यही हुन्छ बाबा,
राम्रो जानु, गएर गर्नु,
के अरे
अटाउँछु त अनि।
टेक केयर, आफ्नो ज्यानको ख्याल गर्नु र काम मात्रै ठुलो होइन, पैसा मात्रै ठुलो होइन, ज्यान ठुलो हो, शरीरको पनि ख्याल गर्नु।
तिमी कान्छी तिनजना नि
हुन्छ
टाइम टेबलमा बसेर खानु एकदम।
भरिपूर्ण आशिष। बाई।
ल जाम जाम।
12 बजेर ए अब 12 मिनट हुन लाग्यो, 13मा।
ल 12 12मा ल स्यामखटा मुना।
ठिकै छ,
ल ल ल।
ल
लाउनु दिदी,
ठिकै छ, एकदम ठिक हुन्छ। ट्याक्क अघि 12 बजीको म भएको थियो कि।
दिदीलाई धुन।
अब 3 वर्षपछि।
त्योभन्दा अगाडि आइसक्यो।
ल नुहा ल
3 वर्ष त 3 महिना नि हुँदैन है।
एकछिन अब 12 मिनट भयो, 13 मिनटमा गयो।
ल ल ल नुहा बाबा। ल ल
ल ल ल ल भरिपूर्ण आशिष परिपूर्ण त्यो के भन्छ न के अनि फोन के फुर्सदमा हालेर बासी बासी त्यहाँको लिन काफेर नु
ल ल ल ल मम्मी बाबा ल नुहा ल।
है।
बाई,
ल ल ल बाई बाई।
बाई बाई बाई।
हामी त जापान जान लागेको हो। बाई।
अटोमा जापान जाने भन न।
अटोमा जापान जाने हो।
अटोमा जापान जान्छौँ। Bye bye
mobile हराएर जापान जान लागेको।
ल नुहा ल
बाई बाई।
हामी जापान जान लागेको चारजना।
मम्मी एकछिन बस्नुहुन्छ होला नि, बस्नु है एकछिन।
बाई।
हामी जापान जान लागेको होइन।
ल नारायणघाट आइपुग्यो है बस पार्कमा। बस खोज्नु पर्यो।
छैन रे, उही कान्छो
हँ
जान्छ छैन रे।
पर्खिने हो के, पर्खेर भन्छ नि अब जसरी उस गर्नु त हो।
हाम्रो मामा जान लाउनु भएको छ।
अगाडि हो यो राख्नु मात्रै। हाँस्देऊ त
अब त हाँसहरू न नि त।
कान्छो यहाँ हो के मिल्छ यस्तोमा हाल्नु न, खुट्टामै हाल्नु के।
नरौ है। के
के लाउने यो?
तपाईँहरू पनि मिलेर बसौँ भन्नुभयो भने चाहिँ म रोएँ।
मामा जान लाउनु भयो,
होइन
लुन लाउनु भयो, मामा जान लाउनु भयो।
आफै बोल्नु अब।
त्यो बिर्सेला के राम्रोसँग नगरेर।
यहाँ रिटर्न लेखिदेऊ यहाँ। के गर्ने रे बाबु?
रुनी माइजू र म छ्यामा।
को माइजू?
दिदु मम्मी, दिदु मम्मी पर्छ।
ल बाबु
पनि लाग्छ ए रुने होइन कि कस्तो रोग हो? कान्छ त्यो पानी नखानु।
ल ल
मामालाई त हाँसेर पो बिदाइ गर्ने हो।
नरो
ल
हेर त क्यामेरामा रोको हाम्रो भान्जा, मलाई मामालाई छोड्न आएको मान्छे रोको।
भयो कि जान्छ
ल चुप्पा हेरिदियो मामाले।
ल जान्छ।
ल
किन रुने हो?
रुनी हो, यस्तो ज्ञानी भान्जा भएर रुनी हो।
उता शीतलमा जाऊँ कि यहाँ अहिले फर्काउँछ नि,
न यो
रुनुहुन्न नि।
टाइम छ होइन र? यो शीतलमा पस्यो हुन्छ कि उता शीतलमा होइन नि।
अँ उता उता बस। सोल्टीहरू आयो ल।
खाजा नै बोकेर आउनु भएको?
खादा नि बोकेर आएछ है, के हो त्यो आधा नि बिहा बनाइदिने हो क्या हो?
6 साल 8 दिन 10 दिनै भयो त लगातार
क्यामेरा ल्याउनु पर्छ त अनि।
एक महिना अनि
एक महिना ल।
एक महिना भनौँ
त अरू
भाउजू त
ल ओके, धन्यवाद।
ल।
भिडियो पनि गरिदियो कि
Thank you so much.
खोइ क्यामराम्यान के भनेको?
क्यामेरा गरिरहनु भएको खै
यता क्यामराम्यान लेट भयो।
होइन, गरिरहेछ।
यता हेर न।
धन्यवाद।
फोटो खिचिनु हुन्छ नि त।
फोटो खिच्ने
यहाँ गरिरहेको रहेछ नि त भिडियो।
कसरी खिच्ने? तिमीले खिच्देऊ नि फोटो।
भिडियो गरिरहेको छु कि
कालो मान्छे म,
गरेर निकालिदिन्छु।
अनि कालो मान्छे। ल
ल जानु न।
आऊ खाली पनि आऊ,
बाई बाई।
एकचोटि रोइदेऊ न।
दिँदैन ल, बाई बाई।
अघि न त रोथ्यो त नि। ल बाई By ल बाई ल आन्टी दाजु ल ओके बाई बाई अङ्कल by ल ल हुन्छ ल, राम्रोसँग जानु है।
बाई बाई।
बाई बाई
हजुर राम्रोसँग जानुहोस्।
भयो बाई बाई
बाई बाई।
माइजू आज बाई, 5 दिनपछि आई.
राम्रोसँग जानु, राम्रोसँग जानु, राम्रोसँग गर्नु, फोन गर्दै जानु घरतिर।
ल ओके ल ओके ओके के अरे हस् हुन्छ बाई बाई।
पुगेपछि फोन गर्नुहोस्। माइजू बाई, माइजूले त अब अहिले त बाई, 5 दिनपछि हाई।
आउनु आउनु।
ल ओके ल गयो ल बाई बाई।
बा के हजुरको बुढी जाँदा रुने होइन होइन, 10 दिनपछि त हाई भन्छ त, अनि के को रुन्थ्यो र रे। भाउजूलाई फोन आयो त भाउजू।
ल जाम परिरहेको रहेछ। खो त्यही दिन अलिकति जाला जस्तो त लागेन। ओ आयो आयो आयो, बिचरा दाइले बोलाइदिनु भयो। ल आइपुगेँ दाइले भन्नु ल। हजुर योलमा अहिले बेर्ली नि।
यो एउटा यहाँ
ओ कान्छा निजाने बहिनी निजाने। धन्यवाद दाइ। ल ल ल दाइ हुन्छ दाइ, ल ल हुन्छ ल हजुर यति हो ल ल thank you.
यति होला नि होइन? यति हो नि।
अब ट्याक्सी समातेर जान पऱ्यो। इसो ल सामान राखेर जानु पऱ्यो। ल दादाई सुरक्षित यात्रा। ल अब म चाहिँ यहाँबाट कलङ्की भन्छ नि होला, कलङ्कीबाट नयाँ बस पार्क जाँदैछु। दाइले लैदिनुहुन्छ। हजुर ल हुन्छ, सिट बेल्ट त लाउनु पर्दैन। ल ओके। ल आइपुग्यो हाम्रो भाउजूकोमा,
आइपुग्यो तनहुँ गेस्ट हाउसमा है।
स्वागत छ।
स्वागत छ हाम्रो भाइरल भाइलाई, जापानको स्वागत फ्लाइटलाई
ल ल धेरै धेरै धन्यवाद।
भनिसकेँ।
तनहुँ भिमात गेस्ट हाउस बस्नको लागि चाहिँ एकदमै यो के भन्छ अरे नयाँ बस पार्क
नयाँ बस पार्क लक्ष्मीनगर।
एकदमै नजिक, ट्याक्सी भाडा पनि सस्तो, बस्नको लागि पनि एकदम सुविधा।
गाडी साडी सबैको सुविधा।
आउनु होला, केही चाहियो भने ट्याक्क कल गऱ्यो भने आइपुग्छ। ल सबैजना आउनु होला।
सबै हाम्रो मगर भाइहरू नै छ।
हजुर मेरै भाइ, मेरो कान्छी आन्टीको छोरा अनि मेरो गाउँको सबै भाइहरू यहीँ हुनुहुन्छ। ल दाइ त अघि ल आइपुग्यो।
यहीँ बाहिरै हुनु।
अहिले यहाँ रातको 7:54 गयो, कलङ्कीमा आइपुग्यो। सामानहरू यहाँ छ, अब त्यहाँ अब ट्याक्सी बोलाएर जानु पर्ला है। Thank you so much सबैजनालाई हेरेर बसिदिनु भएकोमा। अब अहिलेको लागि चाहिँ फेरि भोलि अर्को एपिसोड बनाउने छु है, भोलि गएको हाल्नेछु। आजको लागि चाहिँ यति नै। धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला।
यदि पुरानो हुन्छ भने कमेन्ट गर्नु होला। म जाँदैछु। Okay, bye bye.